यो हातमा हात थाप्नु त, हातमा लगाएर ल यसरी मोल्नु है।
हजुर। हात मोल्ने
हात मोल्ने यसलाई यसरी।
किन होला नि?
यो लगाएपछि कोरोना भाग्छ आमा।
ए हो, कुन्नि त्यो म त केही थाहा छैन।
हो हो आमा।
कुन्नि त्यो भाउ आयो नि हो।
दर्शकवृन्द नमस्कार, म बाबुराम पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ इपिक नेपाल।
धामी झाँक्री के के गरे के के गरेर अलि बेसी भयो। त्यहाँबाट यिनी फतफती घाउ भएर कोही गर।
आज हामी गुल्मी जिल्लाको मालिका गाउँपालिकामा आएका छौँ। हजुरको त हाँसै मिठो कि आमा?
हाँसै मिठो हो, हाँसै मिठो। यस्ताको नि, यस्ता घिन लाग्ने मान्छेको नि।
कति मिठो हाँस्नुहुने रहेछ। आजभन्दा एक वर्ष पहिला उहाँको श्रीमानको मृत्यु भयो। उहाँको छोरा छोरी कहीँ पनि छैन। आमा एक्लो जीवन कटाइरहनु भएको छ।
कसैको आर्दन बार्दन खानु भन्नु पनि छैन।
छैन।
अब तिम्रो बाख्रो बलियो छ गोर्छु खान्छु भन्नु पनि छैन।
हजुर।
अब बसेर एक मानव इसैमित ल्याएर फालिदिएको नि, अब पकाएर खाने उपाय हुन्न भनेपछि दुःख त कोही नभए त दुःख त लाग्छ।
आज हामी यही 68 वर्षीय पुतली जैसी आमासँग जीवनका दुःख सुखका कुराकानीहरू गर्दैछौँ।
हजुर खाइयो, भात खाइयो, तरकारी खाइयो, अब पानी खाने बस्ने। हजुर
एक्लै बस्दा पनि यति खुसी भएको आमालाई मैले पहिलोपटक देखेँ आमा।
अब के गर्ने त, अब खुसी नभएर कसो गर्ने? रोएर पनि हुने हुन्छ, रोइराखेर पनि हुने हुन्छ।
हुन्न आमा हुन्न, यस्तै सधैँभरि यस्तै खुसी रहनुपर्छ है आमा।
हजुर नमस्ते नमस्ते गर्नु खोइ अब अहिले यति छ दुःख छ हुन्छ मलाई त।
आमा नमस्ते। ए हजुरलाई दुःख छ है?
हजुर
ठिक छ, नमस्ते फिर्ता लिऊँ है।
हजुर भइहाल्छ, के हुन्छ त, भइहाल्छ भइहाल्छ।
भइहाल्छ।
हजुर
हजुरको नाम के नि आमा?
मेरो नाम पुतली जोशीको।
हजुर पुतली जैसी है।
पुतली जोशी।
कति वर्ष कि हुनु?
म त भएँ बा, म त 10 सालकी हुन्छु कर, 10 सालकी।
हजुर।
मेरा माइती पनि छैनन्, बाबुआमा पनि सानैमा खाइयो, कोही पनि छैनन्, कोही पनि छैनन्।
ए अँ हजुर।
अब यस्तै उही घर बिग्रेको कान्छी तिम्रो, मन बिग्रेको मेरो भनी त्यस्तै भएर बस्यो। यहाँको मालिकको नि, मालिकले केटाकेटी भएको हिँड्छन्।
अँ
नमस्ते। अब बस्यो।
ए हजुर ठिक छ आमा, म कुरा गर्छु है।
हजुर हजुर
हजुरले बिहे गर्नुभयो, बिहे गरेर श्रीमान बित्नुभयो है।
हजुर।
कति वर्षमा बिहे गर्नुभयो?
बिहा त मैले अब यति वर्ष भयो भने त मेरो साथी भएन, ऊ भएन थाहा भएन।
कहिले बित्नुभयो त?
लाटो जमाना बुवा, यहाँ बुवा त अहिले आउने भदौमा वर्ष दिन हुन्छन्।
हजुर। ए बल्ल वर्ष दिनुहुन्छन्।
हजुर वर्ष दिन हुन्छन्।
अहिले हजुर एक्लै हुनुहुन्छ?
एक्लै छु,
हजुरका छोराछोरी खै?
कोही छैनन्
हजुरका छोराछोरी नै छैनन्?
नभएका। हजुर छोरछोरी नभएका।
हजुरका कोही पनि छैनन् छोराछोरी?
मेरी एउटी छोरी थिए।
हजुर।
म त अब पहिला मेरो बिहाको पूर्व गाविसमा हो कर।
ए हजुरले पहिला बिहे गर्नुभएको थियो, यहाँ चाहिँ दोस्रोचोटि आउनुभएको है?
हजुर पहिला बिहा गरेँ कि छैनन्। हजुर त्यहाँबाट उहाँकाले हेरेर भएर त एउटी छोरी जन्मेथी, त्यहाँ एउटी छोरी जन्मेथी, त्यहाँबाट त्यो छोरीलाई ल्याएर आएँ हिउँनी।
हो। अँ अँ
त्यहाँ आएँ अब यहाँको मालिकले दुःख पाएका छन् कर।
अँ
त्यसपछि अब यतै लगाइदिएँ, त्यहाँबाट लगाइदिएँ। अब यसो त दुःख पाएका पाएका भेट भएर बस्यो। यहाँकालाई छोरछोरी हुने हिँड्छन्, दुई बिहा गरेको छन्। अब म त यहाँ एक्लै छु। त्यहाँबाट
एक्लै बस्दा आमा यस्तो डर लाग्ने जङ्गल छ है वरिपरि।
म त बाहिर हो बाबु सुत्ने त, बाहिर म त बाहिरै, बाह्रै मास म बाहिर हो।
हेभी
हजुर सुत्ने। मलाई आजसम्म केहीले छेरस्स केहीले डराउनु दिएको छैन। हामी त सानसाना पनि यस्तै गोठा गोठै जङ्गल जङ्गल गोठा गोठै बस्ने बानी लागेको, त्यही भएर भित्र म त निदै आउन्न भित्र त।
किन बस्नुहुन्थ्यो नि गोठमा?
गोठा गोठा त अब खेता खेता डिया बाख्रा लाने, अब हुइँ बाँध्ने, घाँस खुवाउने, चराउने, त्यहाँबाट हुइँ बसेपछि अब हुइँ खेता खेता गरेपछि अब तिन डिया बाख्रासित बस्नै पऱ्यो। त्यहाँबाट यत्रै उत्तिसका सेउलाका दुईवटा सेउला अब यस्तै तेर्सो बाह्र शीत ओत्ने गरेर बस्थ्यौँ, 3-4 जना भएर बस्थ्यौँ। अब केटाकेटी केटाकेटी सँग सासर हाल्ने, अब खतरङ खुतरङ कुरा गर्ने, केटाकेटी केटाकेटी त्यस्तै दिउँ गर, त्यस्तै बानी लागेको। मलाई त भित्र निदै लाग्दैन।
दुःख भयो। अब भाग्य यस्तै रहेछ अन्त भाग्य यस्तै भएपछि अर्काको भाग्य खोज्न नहुने, अर्का भाग्य देखेर नहुने, मेरो केही बस्ने बास छैन भनेर रुँदै रुँदै आएर बसेको। मलाई उता फर्केर हेर्ने मन पनि लाग्दैन हेर्नुहोस्, यस्तो छ। अब यस्तो दुःख छ।
यहीँ बाहिरै सुत्दाखेरि आमा डर लाग्दैन हजुरलाई?
कोही आजसम्म मलाई डर लागेको छैन, हजुर लाग्दैन।
लाग्दैन है?
आजसम्म कसैले मलाई धेरै केही डराउनु दिएको छैनन्।
एक्लै बस्नुहुन्छ, एक्लै पकाउन सक्नुहुन्छ हजुरले?
एक्लै बस्छु, बल्ल बल्ल खोरी खेला अहिले भर्खर खाइक्यौँ।
यो हात के भएको आमा हजुरको?
यो हात बिमारी भएर
हजुर।
यिनी खुट्टा पनि यहाँ अब त्यो उहाँ बिहा गरेका घर मस्तै दिया थिए, फुकाएर वन चराउनु लाने। वन के भयो के भयो, यहाँबाट उँधो खुट्टा पनि चिलाए, अब हात पनि यहाँबाट उँधो चिलाए, यता लुगा ढाकेको केही भएन, मुख पनि यतिभरि चिलायो। मसार्दा मसार्दै अब मसार्दा मसार्दै अब उ भयो, झम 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 सिसाले पोल्दै हर हर सुन्यो। बेलुकी त म त तिनी डिया ल्याएर बनाएर डिया ल्याएर अन्त म त अब यिनी ओठ सुन्नेर झारिराखेको छ, मुखुलो ओठ सुनेर समलक्कै भयो, आँखा पनि देखिनँ, आँखा पनि देख्दिनँ, डिया खेल्ने हातले लौरो पनि छोप्दैनन्, त्यति भएँ। धामी झाँक्री के के गरे के के गरेर अलि बेसी भयो। त्यहाँबाट यिनी यिनी फतफती घाउ भएर कोहीकर पहिला शून्य गर शून्य ओटिएर अब निला निला छाप बसेछन्। अब त्यहाँबाट कोहेर यिनी यिनी यस्तो भए, हात यत्रो यत्रो फोको उठ्यो त्यो, यसो यसो गराउँदाखेरि यो हात यस्तो थियो।
राखेको क्यामेरा बाघहरू आउँदैन आमा?
बाघ आउँछ त भन्छन् कर, यहाँ त आएको छैन कर, आउँछ आउँछ,
हजुर। डर लाग्छ बाघ आउँछ भन्दाखेरि तपाईँलाई डर लाग्दैन यहाँ?
लाग्दैन
मेरा बा टाठी हुनुहुँदैछ।
लाग्दैन।
देख्नु भएको छ आमा बाघ?
देखिछु कर नानी।
हेभी।
अब बाघ त हामी सानो साना थियौँ, अब त्यो पारी उसमा तिनी उहाँ घुमिरका बराहरूका खोर थापेर दुईवटा मारेका हुन्, दुईवटा बाघ मारेका हुन्। तिनी बाघलाई ठाडा लाएर पञ्चे बाजा बजाउँथे, हामी सानो साना थियौँ मात्रै। त्यहाँबाट घाँस काट्न जाने हो त बाबुरसित, त्यहाँबाट ठाडा लाएर ल्याए, खोर थापेर मारेर बडा बडा हुन्थ्यो क्या तिनी बाघ।
के पाल्नु भएको छ नि आमा हजुरले यहाँ?
मैले त केही पाल्न सकेको छैन बाबु, मैले त के सक्दिनँ।
हजुर। सक्नुहुन्न है केही पनि?
अब
यो बारीमा घाँसहरू हुन्छ, के गर्नुहुन्छ त यो घाँसहरू?
घाँसहरू त अब पोहोरसम्म
बेच्नुहुन्छ अरूलाई?
अब यति पाटा टुकुर यति छ कर, यही घर यही कटेर परेको, त्यहाँबाट उफ्रिएर यत्रो सुर्को छ।
ए अँ अँ अँ।
त्यहाँ अब घाँस काट्न हाला हो, पाटामा मल हाला हो। अब
यो घर कहिले छाउनु भयो त?
यो घर त अहिले यही जेठमा 2 वर्ष हुन्छन् यो टिना लागेको,
अँ पहिला खरले थियो है?
खर थियो हजुर, खर थियो, टिना लागेको 2 वर्ष हुन्छन्।
ए एक्लै पकाउनुहुन्छ, एक्लै खानुहुन्छ, बानी पर्यो आमा?
के पर के सुँगुनुहुन्छ बेलुकी।
अँ
अब यो घर दुई बुढीबुढी बस्छन्, त्यो घरमा छोराबुहारी बस्छन्, त्यहाँबाट बोलाउँछु।
अँ अँ। भत्ता पाउनुहुन्छ कि नै?
भत्ता
अँ सरकारले दिने भत्ता
सरकारले दिने भत्ता त पोहोरबाट पाउँछु, त्यही पनि अब उनीहरूले गरिदियो भन्दाखेरि अब उसले गरिदिएन त।
पोहोरबाट, जे होस् पोहोरबाट पाउन थाल्नु भएको छ, एक वर्ष भयो है?
हजुर, एक वर्ष अझै भएको छैनन् त्यहाँ त।
ए
यता धरम पानी
यिनी खुट्टा चाहिँ अब तपाईँलाई हिँड्न मिल्दैन होला है, यस्तो बाङ्गे परेका रहेछन् खुट्टा पनि, के भएर आमा यो यस्तो भएको?
हजुर को यिन यहाँ मेरो त यता घुमे, यहाँ डल्लो परेछन्, यिनी नसा यता डल्लो परे, म त हिँड्नै मिल्दैन, बस्न हिँड्न सक्दिनँ।
कहिलेदेखि यस्तो भएको?
भयो म त 12-13 वर्ष भयो यस्तो हुनलाई, 12-13 वर्ष भयो।
12-13 वर्ष भयो है।
अलिअलि अलिअलि गर्दै गर्दै
तपाईँको छोरीले कतिको हेर्नु भएको छ हजुरलाई?
छोरीले त के हेरोस् नानी, अब उनीहरूको घर जहान परिवार धेरै भए, छोराछोरी धेरै भए, अब गरिब गरिब, अब हेर्न त अब खुटखुटमा अब यसो धन पैसा त उनीहरूलाई थोरै भएको छ, कहाँबाट हेर्नु र।
हजुर। आउनुहुन्छ होला नि हजुरलाई भेट्न?
अहिले अब यही भदौमा वर्ष दिन हुन्छन्, आइछैन आइछैन, नाति नाति आउँछन् आउँछन्।
अँ ए अँ।
घिउ ल्याइदिन्छन् आउँदाखेरि, अब के अरू के ल्याइदिउन्, अब मासु काटी पारी ल्याइदिन्छन्।
घिउ ल्याइदिन आउँछन्? त्यही घिउ खाएर होला आमा टाठी भएको।
घिउ टाटी हाम्रो पाला, हामी सानो सानो हुँदाखेरि हामीलाई कोदा ढिँडो भएन। हेर्नुहोस्, सिस्नु खायौँ, निउरो खायौँ, सिस्नु निउरो खाएर हुर्केका हौँ हामी, निउरो सिस्नु खाएर हुर्केका हौँ। कोदा पिठो त पाइन्न त्यो अनिकाल गरिब यस्तो खाएर यति खाएर अब केरा पसाएका केरा उसिनेर एक घन्टा कोसा केरा खाएर दिनभरि कोदो रोपेर एक घन्टा कोसा केरा खाएर बस्थ्यौँ। त्यस्तो खाएका हौँ। अब के बोलिन बोली भएँ, के को बोली हुन् त,
असाध्यै बलियो हुनुहुँदो रहेछ आमा।
त्यही त नि बोली गर्दा यस्तो। अब यहाँको यो यसमा थाप्यो पानी भित्र लैजान सक्दिनँ।
कति वर्ष कि हुनुभयो अरे हजुर?
म 10 सालको उमेर।
हजुर 10 साले हुनुहुन्छ?
हजुर 10 साल।
68 वर्ष कि हुनुभयो है?
हजुर कुन त कति हो जाने पो।
ए 68 वर्ष हुनुभयो।
हजुर अचल पो अचलका पो अब ए अचलका जन्मेबाट बोली फुट्यो भने सबै जानेको हुन्छन्। हामी त पुराना उहिलेको सत्यजुगका मान्छेले हामीले व्यवहार गर्न जानिन्न, पैसा पनि चिनिन्न।
कस्तो थियो नि आमा यो गाउँ पहिला?
यो गाउँ यस्तै थियो, यस्तै थियो।
यस्तै जो थियो?
कहाँ गाउँ पनि कहाँ फेरिन्छ त,
केही विकास भएन आमा यहाँ? बाटोघाटो हुन्छ नि
बाटोघाटो त बल्ल अहिले अलिअलि आएछ, बल्ल अहिले 2 वर्ष भयो आएछ।
अलिअलि आछ है, नत्र यस्तै नै थियो है आमा।
यस्तै थियो, अब यस्तै थियो।
पहिला त अँध्यारोमा बस्नुहुन्थ्यो होला, अहिले त बत्ती आयो नि त बिजुली।
अँध्यारोमा। हजुर हजुर बिजुली आयो, आयो अब कथेर बोल्छ र कथेर बोल्दैन। जसी खाने बेला र पकाउने बेला गइहाल्छ। त्यो राति आएकाले के गर्ने, मुख ढाकिन्छ, सुत्तिन्छ लुगा ओढेर।
के गर्ने?
त्यो राति आउनेले के गर्ने, खाने बेलामा त आपत पुऱ्याउँछ।
पहिला पहिला
हजुर
गाई भैँसी पाल्नुहुन्थ्यो?
पाल्थ्यौँ गर,
पाल्न छोडिदिनु भयो?
अब नसकेपछि के गर्ने त, पाल्थ्यौँ एउटा दुइटो अर्काको आफ्नो किन्ने उपाय हुन्न त्यो गर, अर्काको पाल्ने बाँध्ने घाँस खोल्ने राख्ने, पातला मल हुन्थ्यो त्यही हो।
कति पाल्नुहुन्थ्यो नि? ए अरूका पाल्नुहुन्थ्यो?
अहिले यस्तो भयो मल खतै।
ए अरूका भैँसी गाई पाल्नुहुन्थ्यो है।
हजुर पाल्थ्यौँ गर। अब
श्रीमान हुँदा त हजुरलाई सजिलो पनि हुन्थ्यो होला है आमा, सुख थियो होला।
हजुर श्रीमान बुढाउन थियो, रोगी हुनुहुन्थ्यो। अब अहिले गएको मङ्सिरमा कार्तिक मङ्सिर चौरासी पूजा गर्ने भन्दै थिए, चौरासी गर्ने चौरासी गर्ने भन्दा भन्दै अब भदौमा जो मृत्यु आए, भदौमा मृत्यु भएपछि चौरासी पनि केही न केही। अब किरे खर्च त भएन, किरे त भएन, अब किरे अब उठान पठान केही पनि भएन।
क्रिया नै भएन हजुरको श्रीमानको?
किरे त अब म बसेँ कर, त्यही अब दाजुको छोरो बस्यो कर, दाजुको छोरो मेरो बुढाको दाजुको छोरो बस्यो, म बसेँ कर। अब उठान पठान अब दान दक्षिणा केही पनि भएन, भएको छैन कर। कसरी गरौँ भनेको छु मैले, अलिअलि उठान पठान गरिदिन पऱ्यो, क्यार गरौँ भन्छु, आयु पाए केही छैन, हात खुट्टो चल्दैन, कसरी हो, धन पैसा छैन।
ए आज के खानुभयो नि?
भात पकाएर आइयो कर, के खाने हो हजुर, के खानु छ त हजुर, के खानु छ त कोहीको चाल लिउँ है,
भात पकाउनु भयो? सक्नुहुन्छ अझै पकाउन? सक्नुहुन्छ अझै पकाउन?
पकाउँछु कर, के खानु त अब कसले पकाइदियोस् त, कोही न कोही हुनु दुःखमा आएर जन्मेको, दुःखमा आएर सेतै छु।
सेतै फुल्नु भएछ आमा। मेहेन्दी लाउने हो र?
लाउन्न, आजसम्म लगाइएको छ नि, लाउनु त केही पनि नै।
लाउने होइन?
अब दिन उमेरले फुले होइन र, फुल्ने त के गर्नु त फुल्छ,
फुल्छ।
दिन उमेरले फुलेपछि
आमासँग आमालाई भेट्न पाइयो, असाध्यै खुसी लाग्यो आमा।
तमासो हो त अरू भर। हजुर
हजुर तम्घासो। कति दिन्छन् नि भत्ता आमा?
है
भत्ता कति दिन्छन्?
भत्ता ल्याइदिने अर्कैले गरौँ बाबु, म जान सक्दिनँ कर, अर्कैले ल्याउँदाखेरि अब कति मिल्छ 12,000 भन्थे कर, अब अर्कैले ल्याइन्छन्, उतै कता खान्छन्।
हजुर। ए अँ खान्न आमा, त्यति नै मिल्छ।
खाना त होइन, खाना त यसो ल्याइदिएका मान्छेले पो, यहाँ घर ल्याइदिएका मान्छेले सिमेन्ट ल्याएर ब्याङ्कहरू ल्याइदिएका मान्छेले अब दिन पऱ्यो कर, उनको दुखेछ दिन पऱ्यो।
अँ अँ अँ
हजुरले खाना खाना होइन, कहाँ त खाइयो
खाइयो आमा, घरै खाएर आएको।
तमासवाला बाइकमा आउन आएको होला।
हजुर अँ बाइकमा।
हजुर
हजुरको त हाँसै मिठो कि आमा।
हाँसै मिठो हो, हाँसै मिठो। यस्ताको नि, यस्ता घिन लाग्ने मान्छेको नि।
कति मिठो हाँस्नुहुने रहेछ,
अब कुरा त अब गर्नु त परेको है,
मिठा कुरा गर्नुहुने रहेछ आमाले।
दुःख सुखको कुरा त हुनु होइन र बाबु, दुःख सुखको कुरा हुन्।
हो आमा, कहिलेकाहीँ यस्तै कुरा गरौँ भन्ने हुन्छ होला नि, कोही नयाँ नयाँ मान्छे आयो भने कुरा गरेर बसौँ, भलाकुसारी गरौँ भन्ने हुन्छ कि नै?
आउँछन् दिदीबहिनी, लोन पुरुषसित त कुरा गर्ने कुरो भएन, बस्ने कुरो भएन र अब दिदीबहिनी आउँछन्, बस्ने कुराकानी गर्ने। अब कोरोना लाग्यो भन्छन्, अब यो नि छोइने होइन भन्छन्, अब सँगै बस्ने होइन भन्छन्, पर पर बस्छन्।
त्यही त हामी आमा टाढा बसेका छौँ।
त्यही त नि, पर पर बस्छन्।
मैले त्यही भएर मास्क लगाएर कुरा गरेको छु आमासँग।
हजुर, खोइ त्यो त चलनै छैन कर।
हो, सेनिटाइजर दलेको छु र लाएको छु हातमा, त्यही भएर आमासँग कुरा।
हजुर, त्यही त नि भन्छन्।
अहिले धेरैले हेर्दै हुनुहुन्छ देश विदेशबाट हजुरका छोराछोरी, हजुरका छोराछोरी नभए पनि अहिले धेरैले हेर्दै हुनुहुन्छ, हजुरलाई केही सहयोग गर्नुभयो भने है हामी पक्कै पनि फेरि आउनेछौँ आमा है हजुरको घरमा।
अँ को हजुर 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 आउनु होला। यसो सहयोग गर्ने भन्ने टाढा मान्छेले हो नि त, टाढाबाट हिँड्ने यस्ता हिँड्ने मान्छेले यस्ताको आफ्नो धर्म हुन्छ।
हजुर हो,
ए धर्मको लागि बाटो बाटो धर्मशाला राख्थे धर्म।
सेनिटाइजर कहाँ छ? हुन्छ आमा, ल अब सेनिटाइजर लाएर बिदा हौँ है फेरि। ऐ लगाएको यो हातमा हात थाप्नु त, हातमा लगाएर ल यसरी मोल्नु है।
हजुर, हात मोल्ने
हात मोल्ने यसलाई यसरी।
किन होला नि?
यो लगाएपछि कोरोना भाग्छ आमा।
ए हो, कुन्नि त्यो अन्त केही थाहा छैन, कुन्नि त्यो भाउ आयो नि हो।
हो हो आमा। आउँदैन आमा, यो कोरोना आउँदैन।
जहाँ छोरछोरी हुनु होला, परिवार हुनु होला, अब बुवा आमा दिदी बहिनी दाजुभाइ होइन र, त्यही त नि।
हजुर सबै हुनुहुन्छ आमा।
अँ कोही कोही यस्तै अब कर्म फुटेर जन्मिने होछ कोही कोही,
दुःख लाग्छ आमा?
बाँकी कस्तो लाग्छ कस्तो लाग्छ, अब कस्तो हुन्छ कस्तो हुन्छ। अब रुँदै कराउँदै हिँड्न पनि भएन,
हजुर
अब हाँस्ने मन पनि लाग्दैन, रुने मन पनि लाग्दैन। आफ्नो मनमा के छ के छ, यही जग्गा दुःख पनि होइन र।
हो आमा,
यस्तै अब कसैको आर्दन बार्दन खानु भन्ने पनि छैन।
छैन।
अब तिम्रो बाख्रो बलियो छ गोर्छु खान्छु भन्ने पनि छैन।
हजुर
अब बसेर एक मानव इष्टमित्र ल्याएर फालिदिएको नि, अब पकाएर खाने उपाय हुन्न भनेपछि दुःख त कोही नभए त दुःख त लाग्छ लाग्ने सामान ल्याएर के गर्नु त, जलै जलै छ।
के गर्नु आमा, सबैको हो, सबैको भाग्य आमा छोराछोरीसँग बस्ने होइन।
हजुर, अँ त नि, एकनास नहुने।
यस्तो हुन्छ आमा, छोराछोरी भएका पनि एक्ली आमाहरू पनि होइन, एक्लै छोराछोरी भएर पनि एक्लै बस्न परेको छ हेर्नु न,
हजुर परेको छ त्यो त अब।
छोराछोरीले नहेरेर।
हजुर, त्यो त अब छोरछोरी जाहेर आफ्नो आफ्नो जाहेरमा हिँड्नु भएर होइन र, बुढाबुढी एक्लै बस्नु त अब अलग कुरो हो, सबै मेटिएर एक्लै बस्नु फेरि अलग कुरो हो, हो कि होइन?
हो हो हो, यसले कोरोना भाग्छ क्या आमा?
भाग्छ
हजुर भाग्छ, यसले कोरोना भाग्छ।
त्यही त नि। खोइ त्यो त
लगाउनु भएको थियो कसले?
अँ
लगाउनु भएको थिएन? ए हो र।
हो
ल आमा, अघि पनि लगायौँ, अहिले पनि लगायौँ है।
हजुर, अँ पुग्यो पुग्यो अब त हो, आए पनि आउँछ गए पनि जान्छ।
पुग्यो। जान्छ जान्छ, अब जान्छ आमा।
सबैलाई लगाइदिनु हो।
सबैलाई लगाउँदै हिँड्छु। ल आमा, राम्रोसँग बस्नुहोस् है, अहिले जान्छौँ है।
हजुर नमस्ते। हजुर आशीर्वाद छ।
हजुरलाई के चाहिएको छ आमा?
मलाई त चाहिन्छ जे पनि चाहिएको छ र बाबु, अब कसले के दिन्छ त मलाई? खोइ मलाई
के चाहियो भन्नु न। अहिले सबै हजुरका छोराछोरीले भिडियो हेर्दै हुनुहुन्छ होइन?
धन पैसा छैन, अन्न पानी छैन, यस्तै यहाँ बसेको छ। अब धन पैसा न ठुलो कुरो अहिले त्यही धन पैसा होछ, धन पैसा नभएपछि त्यसै दुःख हुने होछ। धन पैसा भए त त्यत्निबाट दोकानमा चामल घरै आउँछन्, तेल नुन घरै आउँछ, चिनी चियापत्ती घरै आउँछ। धन नभएपछि केही पनि छैन, कसैले दिन्नन्। त्यही हो दुःख। यो मन चित्त बुझाउने।
अब हामी आएका छौँ आमा, फेरि अर्कोचोटि आउँदाखेरि हजुरलाई रासन पानी लिएर आउँछौँ।
हजुर हजुर हुन्छ, ल्याएर आउनु होला।
यहाँ छ पसल?
धर हजुर छ घर ऊ त्यही बुटा ऊतिर छ ती घर।
पसल छ यहाँ? कहाँ छ? ए त्यो माथिको बुटा माथि छ, त्यो बुटा पोलतिर छ, रुख पोलतिर।
हजुर, त्यही घरको छानो पनि देखिन्छ। अँ हजुर, त्यति छ।
ए ल आमा, अहिले हामी जान्छौँ है, अर्कोचोटि आउँदा रासन पानी लिएर आउँछौँ।
हजुर। हुन्छ हुन्छ ल्याउनु होला, आफ्नो धर्म त हुन्छ र नि त।
हुन्छ आमा? हो आमा, हो।
ए उहिले उहिले अब धर्म हुन्छ भनेर बाटा बाटा नयाँ नयाँ ठुल्ठुला नयाँ नयाँ घैँटामा पानी राख्थे, धर्मशाल बाटा बाटै धर्मशाल राख्थे, बाँसका ढुङ्ग्रा काटेर पानी खाने राख्थे। अहिले त के छ र, अब छ आफ्नो घर छ, छैन छैन, खरबार मर्ने मर्ने हो, अब धन पैसा हुनेले खाने हो, त्यही हो।
छैन। हो। ल आमा, आफ्नो ख्याल गर्नु होला, जान्छौँ है अहिले।
हजुर ल ल हजुर भाइ
ल बाई गरिदिनु न एकचोटि उता। यस्तै खुसी भएर बस्नु होला है सधैँ।
हजुर। म त किन रुन्छु, खुसी हुन्छु, मेरो भाग्य यस्तै रहेछ।
हो यस्तै हो आमा।
रोए पनि त्यो आउनु नगर।
ल आमा, बाई बाई गरिदिनु।
Bye bye bye.
ल।